नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। र हामी आज तपाईँले स्क्रिन मार्फत पनि तपाईँले देखिसक्नु भएको छ नेपालको भौगोलिक विभाजन, धरातलीय स्वरूप, हिमाल पहाड तराई सँग सम्बन्धित विषयवस्तुमा रहेर हामी आजको सेसनमा छलफल गर्छौँ। अब यसमा तपाईँहरूले यो जुन भूगोल अथवा चाहिँ भूगोल पढ्दै गर्दाखेरि विभाजन भनेको दुईवटा तरिकाले हामी पढ्छौँ। एउटा भनेको चाहिँ भौगोलिक विभाजन, अर्को भनेको चाहिँ राजनैतिक विभाजन। अब भौगोलिक विभाजन र राजनैतिक विभाजन भनेको भौगोलिक विभाजन अथवा धरातलीय स्वरूप अन्तर्गत हामीले हिमाल पहाड तराईमा केन्द्रित रहेर हामी अथवा हिमाल तराई पहाडलाई अथवा हिमाल पहाड तराईलाई बेस बनाएर पढ्छौँ भने राजनैतिक विभाजन भनेको तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले अधिकार प्रयोग गरेर यदि भूगोलको विभाजन गर्छन् भने त्यो राजनैतिक विभाजन हो। जिल्ला प्रदेश भनेको त्यो राजनैतिक विभाजन हो। पहिला 75वटा जिल्ला थिए, अहिले 77वटा जिल्ला छन्। पहिला 5वटा विकास क्षेत्र थिए, अहिले 7वटा प्रदेश छन्। यो राजनैतिक विभाजन हो। र हामीले भौगोलिक विभाजन अन्तर्गत विशेष गरी धरातलीय स्वरूपमा हिमाल पहाड तराईमा रहेर आजको सेसनमा छलफल गर्छौँ। र यो हिमाल पहाड तराई अथवा चाहिँ धरातलीय स्वरूप भौगोलिक विभाजन यो पढ्दै गर्दाखेरि तपाईँलाई सबैभन्दा सुरुमा बेसिक कन्सेप्ट यो भौगोलिक विभाजन र जिल्लाबाट नै म तपाईँलाई अगाडि बढेँ। ल अब यस अन्तर्गत तपाईँहरूलाई मैले एकदमै बेसिक कुरा भौगोलिक विभाजन र जिल्लाको कन्सेप्टबाट नै अगाडि बढेँ। भौगोलिक विभाजन र जिल्ला भनेर लेख्नुहोस् है, के भनेर लेख्नुहोस् त, भौगोलिक विभाजन र जिल्ला, भौगोलिक विभाजन र जिल्ला, भौगोलिक विभाजन र जिल्ला अन्तर्गत सबैभन्दा सुरुमा ल भौगोलिक विभाजन र जिल्ला भनेर लेख्नुहोस्। अब हेर्नुहोस्, यो भौगोलिक विभाजन र जिल्ला अन्तर्गत मैले हिमाली जिल्ला, यसै गरेर पहाडका जिल्ला, यसै गरेर तराईका जिल्ला, एकदमै बेसिक कुराबाट तपाईँलाई सुरु गरेँ। हिमाल पहाड तराई अन्तर्गत हाल जम्मा 77वटा जिल्ला छन्। त्यो 77वटा जिल्लामा हिमाली जिल्ला भनेको 21 जिल्ला, हिमालका जिल्ला कतिवटा? 21 जिल्ला। पहाडका जिल्ला कति जिल्ला? 35 जिल्ला। र तराईका जिल्ला कति जिल्ला? 21 जिल्ला है। हिमाल र तराईका जिल्ला 21 जिल्ला र पहाडका जिल्ला भनेको 35 जिल्ला। यसमा तपाईँले 5 1 5 1 6 1 7 3 4 5 6 7 यसरी चाहिँ 77 जिल्ला भनेको जम्मा जिल्ला भयो। केही पनि मेन्सन गरेन। तपाईँहरूलाई नेपालको हिमाली जिल्लाहरू कति छन्? 21वटा जिल्ला छन्। पहाडी जिल्ला कति छन्? 35वटा जिल्ला छन्। तराईका कतिवटा जिल्ला छन्? 21वटा जिल्ला छन्। तर अब यो हिमाल पहाड तराई अथवा भौगोलिक विभाजन भन्दै गर्दाखेरि अर्को अब तपाईँहरूलाई कसरी मोडिफाई गरेर सोधिन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 भनिदिन्छ। अब हेर्नुहोस्, यो चाहिँ हिमाल पहाड तराई केही पनि मेन्सन गरेन भने यो भौगोलिक विभाजन अन्तर्गत यो बुझ्ने। अर्को तपाईँहरूलाई के भनिदिन्छ भने स्थानीय सरकार सञ्चालन ऐन भनिदिन्छ। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्छ। सञ्चालन है, स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत के फरक छ त अब यसमा है? सञ्चालन ऐन 2074मा के फरक छ, कसरी कसरी भयो त्यो कुरा एकदमै बुझ्नुहोस्। अब यो स्थानीय सरकार सञ्चालन ऐनले भित्री मधेसका जिल्लाहरू 7वटा जिल्लाहरू र उपत्यकाका जिल्लाहरू भनेर 3वटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुरलाई छुट्टै नै विभाजन गरेको छ। त्यसका अतिरिक्त हिमाल पहाड तराईलाई छुट्टै नै विभाजन गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ हिमाल पहाड तराई, भित्री मधेस र यसै गरी उपत्यकाका जिल्ला भनेर छुट्टा छुट्टै विभाजन गरेको छ। अब यसमा हेर्ने हो भने बुझ्नुहोस् है राम्रोसँग। अब यसमा हेर्ने हो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अब सबैभन्दा सुरुमा उपत्यकाका जिल्ला, उपत्यकाका जिल्ला भनेका कति भए? उपत्यकाका जिल्ला भनेको 3 जिल्ला। उपत्यकाका जिल्ला कति जिल्ला त? 3 जिल्ला। यो 3 जिल्ला अन्तर्गत के के परे? यो भनेको एउटा काठमाडौँ, एउटा भक्तपुर, एउटा ललितपुर। काठमाडौँ, भक्तपुर र ललितपुर अथवा उपत्यकाका 3वटा जिल्ला भनेर चाहिँ छुट्टै विभाजन गरेको छ स्थानीय सरकार सञ्चालन ऐनले। 3वटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर। अर्को भित्री मधेस जिल्ला भनेको छ, भित्री मधेसका जिल्ला, भित्री मधेसका जिल्ला। यो भित्री मधेसका जिल्ला भनेको कतिवटा? भित्री मधेसका जिल्ला भनेको 7 जिल्ला। यो 7 जिल्ला अन्तर्गत अब तपाईँहरूले के कुरा बुझ्ने भने उपत्यकाका जिल्ला 3वटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर। यो काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ हिमाल पहाड तराईमा हेर्ने हो भने यो पहाडमा पर्छन्। काठमाडौँ, भक्तपुर, ललितपुर भनेको चाहिँ भौगोलिक विभाजन अथवा धरातलीय स्वरूपको किसिम अन्तर्गत हेर्ने हो भने काठमाडौँ, भक्तपुर, ललितपुर भनेको हिमाल पहाड तराईमा पहाडी जिल्ला हुन्। र भित्री मधेसका जिल्ला 7 जिल्ला अन्तर्गत अब यसलाई चाहिँ दुईवटा जिल्ला, एउटा भनेको चाहिँ तराईका जिल्ला, हेर्नुहोस् है तराईका जिल्ला, भित्री मधेसका जिल्ला अन्तर्गत यसमा चाहिँ धरातलीयमा तराईका जिल्ला अन्तर्गत पर्ने जिल्ला, अर्को भनेको पहाडका जिल्ला है, पहाडका जिल्ला भनेर हामीले यसरी हेरौँ। भित्री मधेसका 7वटा जिल्ला मध्ये तराईका जिल्ला भनेको 3टा जिल्ला, तराईका जिल्ला भनेको 3वटा जिल्ला तराईका जिल्ला हुन् भित्री मधेसका 7 जिल्ला मध्ये। पहाडका जिल्ला भनेको 4 जिल्ला गरेर 7वटा जिल्ला भनेको भित्री मधेसका जिल्लाहरू छन्। अब यसमा के के पर्छन् त्यो कुरा बुझ्नु पर्यो। भित्री मधेसका 7वटा जिल्ला मध्ये तराईका 3 जिल्लामा एउटा दाङ पर्यो, दाङ तराईको जिल्ला हो। अर्को भनेको नवलपरासी पूर्व, नवलपरासी पूर्व यो पनि कहाँको हो त? तराईको जिल्ला हो। अर्को भनेको चितवन, चितवन पनि कहाँको हो त? तराईको जिल्ला हो है। अनि पहाडका जिल्ला मध्ये 4वटा जिल्ला मध्ये अब उदयपुर है, उदयपुर, यसै गरेर सिन्धुली, यसै गरेर मकवानपुर, यसै गरेर सुर्खेत, मकवानपुर र सुर्खेत, यो 4वटा जिल्ला भनेका चाहिँ के हुन् त? यो 4वटा जिल्ला भनेको चाहिँ पहाडका जिल्ला हुन्। भित्री मधेसका 7वटा जिल्लालाई पहाड र तराईमा यसरी हामीले विभाजन गर्नु पर्दाखेरि है। अब हेर्नुहोस्, अब यसरी हामीले विभाजन गर्यौँ, के कुरा विभाजन गर्यौँ? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले भित्री मधेसका जिल्लालाई छुट्टै विभाजन गरेको रहेछ, उपत्यकाका जिल्लालाई चाहिँ छुट्टै विभाजन गरेको रहेछ। अब हेर्नुहोस्, हिमालका जिल्ला न उपत्यकाका जिल्लामा परे न भित्री मधेसका जिल्लामा परे। अब तपाईँहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्लाको सङ्ख्या कति छ भनेर सोध्यो भने पनि 21 जिल्ला। अब हेर्नुहोस्, यो हिमालीका जिल्ला न उपत्यकामा परे न भित्री मधेसमा परे, त्यस कारणले गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्ला कति छन् भनेर सोध्यो भने 74 अनुसार हिमाली जिल्लाको सङ्ख्या कति छ? 21 जिल्ला नै छ है। हिमाली जिल्लाको सङ्ख्या कति छ? 21 जिल्ला नै छ। अब पहाडी जिल्ला मध्ये, पहाडी जिल्ला 35 जिल्ला मध्ये 3 जिल्ला चाहिँ उपत्यकाका 3वटा जिल्ला घटाउनु पर्यो, यो छुट्टै विभाजन गर्यो नि त, 3 जिल्ला उपत्यकाका जिल्ला घटाउनु पर्यो। अर्को यो 4 जिल्ला भनेको भित्री मधेसका 7वटा जिल्ला मध्ये 4वटा जिल्ला चाहिँ पहाडी जिल्ला रहेछन्। अब हामीले यो 4 घटाउनु पर्यो र 35 माइनस 3 माइनस 4 7, 35 माइनस 7 भनेको कति? 28 जिल्ला पहाडी जिल्ला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी जिल्लाहरू कति छन् भनेर सोध्यो भने कति? 28 जिल्ला रहेछ। हेर्नुहोस् है, यसरी चाहिँ 28 जिल्ला भयो। र तराईका 21 जिल्ला, 21 जिल्ला मध्ये भित्री मधेसका 7वटा जिल्ला मध्ये दाङ, नवलपरासी पूर्व र चितवनलाई चाहिँ छुट्टै विभाजन गर्यो। भित्री मधेसका 7वटा जिल्ला मध्ये 3टा जिल्ला चाहिँ तराईका जिल्ला पर्यो भने अब 21 जिल्ला मध्ये 3 घटाउनु पर्यो, 21 माइनस 3 भनेको 18, यो भनेको तराईका जिल्ला है। तराईका जिल्ला कति? 18 जिल्ला। ल हेर्नुहोस्, अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर मेन्सन गर्यो भने चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली जिल्ला कति रहेछन्? 21 जिल्ला हिमाली जिल्ला, पहाडी जिल्ला 28, तराईका जिल्ला 18, उपत्यकाका जिल्ला 3, भित्री मधेसका जिल्ला 7। यसरी 7 3 10 हैन, 8 दुना 16, 16 1 17, 17 3 20, 20 7 17, 17 को 7 हातमा लाग्यो 2 हैन, 20 20 7 27, 18 प्लस 28 प्लस 21 गरेर जम्मा चाहिँ यसरी 77वटा जिल्लालाई यसरी स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारले यसरी चाहिँ विभाजन गरेको रहेछ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब यो भइसकेपछि तपाईँहरूले यो जुन तराई र हिमालका जिल्ला अन्तर्गत यो तपाईँहरू अहिले चाहिँ 77वटा जिल्ला छन्, पहिला चाहिँ 75वटा जिल्ला थिए। नवलपरासी पूर्व र पश्चिम टुक्र्याइयो हिमाल, अनि यसै गरेर यो जुन रुकुमलाई पनि रुकुम पूर्व र पश्चिम टुक्र्याइयो। रुकुमको पश्चिम भाग अझै पनि पहाडी क्षेत्रमै छ र रुकुमको पूर्वी भागलाई चाहिँ पहाडबाट हिमालमा स्तर उन्नति गरियो। यसरी तराईका जिल्लाहरू पहिला 20वटा जिल्ला थिए, अहिले चाहिँ नवलपरासी पूर्व पश्चिम टुक्रिसकेपछि तराईका जिल्लाहरू चाहिँ 21 जिल्ला पुगेको हो। किन? नवलपरासी दुईटा जिल्ला भयो, त्यो दुईटै जिल्ला भनेको तराईका जिल्ला भयो। र हिमालका जिल्ला पहिला 16वटा जिल्ला थिए र हिमालका 16वटा जिल्लामा 5वटा जिल्लाहरू भनेको पहाडबाट के भयो, स्तर उन्नति भएर हिमालका जिल्लामा पुगे, अथवा हिमालबाट अथवा पहाडबाट हिमालमा स्तर उन्नति भएर गएका जिल्लाहरूको सङ्ख्या कति छ भनेर सोध्यो भने 5 जिल्ला, र त्यो 5 जिल्लाको बारेमा तपाईँहरूले पढ्नुपर्छ। अब यसमा लेख्नुहोस् त, यसमा के लेख्नुहोस् भने पहाडबाट हिमालमा, पहाडबाट हिमालमा स्तर उन्नति भएर, स्तर उन्नति भएर, स्तर उन्नति भएर गएका जिल्लाहरू, स्तर उन्नति भएर गएका जिल्लाहरू, स्तर उन्नति भएका जिल्लाहरू कतिवटा छन् त? 5वटा छन् है। पहाडबाट हिमालमा स्तर उन्नति भएर गएका जिल्लाहरू कतिवटा छन् त? 5 जिल्ला छन्। अब यो 5 जिल्लाहरू कुन कुन हुन् त्यो तपाईँले जान्नुपर्छ। 5 जिल्लाहरू छन्। अब यो पहाडबाट हिमालमा स्तर उन्नति भएका जिल्लाहरू तपाईँले के सम्झिने भने राधाको गोरु म्या भनेर सम्झिने है। राधाको गोरु म्या भनेर सम्झिने, राधाको गोरु म्या भनेर सम्झिनु भयो भने यो राधाको गोरु म्या भनेको पहाडबाट हिमालमा स्तर उन्नति भएका 5वटा जिल्लाहरू यिनी हुन्। अब हेर्नुहोस्, रा भनेको रामेछाप, रामेछाप, यसै गरेर धा भनेको धादिङ, रामेछाप, यसै गरेर धादिङ, यसै गरेर गो भनेको गोर्खा र रु भनेको रुकुम पूर्व है, रुकुम पूर्व। यो चारवटा जिल्लाहरू रामे 25 गते स्तर उन्नति गरियो है। त्यहाँ चाहिँ नोटमा असोज छ साथीहरू, त्यो असोजलाई चाहिँ भदौ बनाउनुहोस् ल। 2074 भदौ 25 गते हो। राधा गोपी अथवा चाहिँ पूर्वी रुकुम अथवा चाहिँ राधा गोरु, यसरी तपाईँले सम्झिने। 2074 साल भदौ 25 गते पहाडबाट हिमालमा स्तर उन्नति गरियो र यति मात्रै पुगेन, पछि एउटा थपियो +1 भएर अर्को के थपियो त? म्याग्दी थपियो है। म्या भनेको म्याग्दी थपियो। यो म्याग्दी कहिले थपियो? 2075 साल फागुन 19 गते म्याग्दी पनि के भयो? फागुन 19 गते पहाडबाट हिमालमा स्तर उन्नति भयो। पहाडबाट हिमालमा स्तर उन्नति भयो म्याग्दी है। कहिले? 2075 साल फागुन 19 गते पहाडबाट हिमालमा स्तर उन्नति भयो, स्तर उन्नति भयो म्याग्दी। अब यसरी हेर्ने हो भने तपाईहरूले पहिला चारवटा जिल्लाहरू राधा, गोपी, रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्व भनेको चाहिँ पहाडबाट हिमालमा स्तर उन्नति भए कहिले? 2074 साल भदौ 25 गते। र पछि चाहिँ म्याग्दी पनि थपियो र कहिले? 2075 साल फागुन 19 गते म्याग्दी थपिसकेपछि पहाडबाट हिमालमा स्तर उन्नति हुने जिल्ला भनेको कतिवटा भए? 5वटा जिल्ला भए। अब तपाईँहरूलाई कान्छो हिमाली जिल्ला, नेपालको कान्छो हिमाली जिल्ला कुन हो भनेर सोध्यो भने के भन्ने? म्याग्दी भन्ने। यो म्याग्दी भनेको के रहेछ त? कान्छो हिमाली जिल्ला रहेछ। किन? यो हिमाली जिल्ला 21वटा हिमाली जिल्ला मध्ये अन्तिम हिमाली जिल्ला भएको म्याग्दी। कान्छो हिमाली जिल्ला, नेपालको कान्छो हिमाली जिल्ला कुन हो भनेर सोध्यो भने नेपालको कान्छो हिमाली जिल्ला कुन रहेछ त? म्याग्दी रहेछ। यो कुरा तपाईँले विशेष तरिकाले बुझ्नु पर्यो है त। ल कपी गर्नुहोस्। कान्छो हिमाली जिल्ला भनेको चाहिँ म्याग्दी। ल र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूले यो सेसनलाई आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखिहाल्नु होला, ताकि अन्य समयमा पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ है। आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्ने हैन। ल अब यसै गरेर धरातलीय स्वरूपको किसिम हेरौँ। अब हामीले जिल्ला पनि हेऱ्यौँ, स्तर उन्नति भएका जिल्ला पनि हेऱ्यौँ। अब धरातलीय स्वरूपको किसिम भनेर हेरौँ त। धरातलीय स्वरूपको किसिम लेख्नुहोस्। धरातलीय स्वरूपको किसिम, धरातलीय स्वरूपको किसिम भनेर, धरातलीय स्वरूपको किसिम भनेर, ल धरातलीय स्वरूपको किसिम भनेर तपाईँहरूले चाहिँ यहाँ अब भौगोलिक क्षेत्र भनेर लेख्नुहोस्। धरातलीय स्वरूपको किसिम अन्तर्गत भौगोलिक क्षेत्र एउटा लामो तालिका हुन्छ। ल यो चाहिँ भौगोलिक क्षेत्र भनेर लेख्नुहोस्। अब यो भौगोलिक क्षेत्रमा तपाईँहरूले चाहिँ हिमाल, हिमाली क्षेत्र, यसै गरेर पहाड, यसै गरेर तराई, हिमाल पहाड तराई भौगोलिक क्षेत्र अन्तर्गत धरातलीय स्वरूपको किसिम अन्तर्गत हिमाल तराई, ठुलो जिल्ला, सानो जिल्ला, धेरै स्थानीय तह भएको, थोरै स्थानीय तह भएको, यसको उचाइ, यसको क्षेत्रफल, यसको जनसङ्ख्या सबै पढ्नुपर्छ। अब हेर्नुहोस्, भौगोलिक क्षेत्र अन्तर्गत सबैभन्दा सुरुमा अवस्थिति उचाइ नै मैले भने है, अवस्थिति उचाइ है आधारमा मैले लेखेँ उचाइ, अवस्थिति र उचाइ भनेर लेख्नुहोस्। अवस्थिति र उचाइमा अन्तर्गत तराई, तराई भनेको 59 मिटरदेखि लगेर कतै 600 लेखेको हुन्छ भन्दा पनि हुन्छ, 610 भन्दा पनि हुन्छ है, 610 मिटरसम्म, 10 मिटर। अनि पहाडी भनेको चाहिँ 610 मिटरदेखि लगेर 3000 मिटरसम्म है, ती भनेको पहाडी प्रदेश हो अथवा पहाडी क्षेत्र हो। र हिमाली भनेको चाहिँ 3000 मिटरदेखि लगेर सगरमाथाको उचाइ भनेको कति, 8848.86 मिटरसम्म यो भनेको के हो त, हिमाल हो है। तराई भनेको 59 मिटरदेखि 610 भनेको यो तराई 600 भन्दा पनि हुन्छ। पहाड भनेको 600 देखि 3000 पहाड, र हिमाल भनेको 4 मिटरदेखि 8848.86 यो भनेको चाहिँ के हो त, हिमाल हो। हिमाल पहाड तराईको अवस्थिति यो भयो। अब यिनीहरूको क्षेत्रफल र जनसङ्ख्या हेरौँ। क्षेत्रफल दुईवटा तरिकाबाट तपाईँले हेर्नुपर्छ साथीहरू। क्षेत्रफल भनेको यो चाहिँ खासमा हिमाल पहाड तराई भनेको चाहिँ जिल्ला थपगढ हुँदैमा यो चाहिँ धरातलीय स्वरूप भएको कारणले गर्दा यिनीहरूको क्षेत्रफल थपगढ हुँदैन है भनेर भन्छ। त्यस कारणले गर्दा त्यो पनि तपाईँले बुझ्ने। अर्को चाहिँ यदि नयाँ जिल्लाहरू जुन चाहिँ मैले के भने 5वटा जिल्लाहरू चाहिँ पहाडबाट हिमालमा स्तर उन्नति भएका रहेछन्, राधा गोरुम्या भनेर होइन। ल अब हेर्नुहोस्, अलिकति थोरै डिस्ट्र्याक्ट भयो, सरी। अब हेर्नुहोस् त, भौगोलिक क्षेत्र अन्तर्गत अवस्थिति यो भयो। अब तपाईँले क्षेत्रफल है, अब क्षेत्रफल भनेको दुईवटा क्षेत्रफल जान्नु पर्यो। एउटा भनेको चाहिँ पहिलाको क्षेत्रफल जुन चाहिँ जिल्लाको थपघट नभएको क्षेत्रफल, अर्को भनेको चाहिँ जिल्लाको चाहिँ थपघट भइसकेपछिको क्षेत्रफल अथवा नयाँ क्षेत्रफल। एउटा चाहिँ ल ल ओके, क्षेत्रफल र नयाँ क्षेत्रफल यो दुईटा कुरा तपाईँले बुझ्नु, क्षेत्रफल र नयाँ क्षेत्रफल। अब हेर्नुहोस्, म यहाँ यता चाहिँ यो बुझ्नु होला है, नयाँ क्षेत्रफल भनेको जिल्ला थप घट पछिको भनेर लेख्दा पनि हुन्छ। म यहाँ ब्राकेटमा लेखिदिन्छु, यो आफै बुझ्नु होला, जिल्ला थप घट पछिको, थप घट पछिको भनेर यो नयाँ क्षेत्रफल है, यो थप घट पछिको जिल्लाको हेर्ने हो भने नयाँ क्षेत्रफल। अब हिमाली क्षेत्रको नै क्षेत्रफल हेर्ने हो भने 15%, यसै गरेर पहाडको 68% र यसै गरेर तराईको 17% है, तराईको 17%। अब तराईका जिल्ला न कुनै पहाडमा गए न कुनै पहाडका तराईमा आए, त्यस कारणले गर्दा तराईको क्षेत्रफल थप घट भएको छैन, 17% नै हो तराईको। यसै गरेर पहाडको ल ल यसै गरेर हिमालको भनेको कति, 25.50% भनेको यो नयाँ पाँचवटा जिल्लाहरू पहाडबाट हिमालमा स्तर उन्नति भइसकेपछिको क्षेत्रफल भनेको 25.50% र पहाडको भनेको चाहिँ 57.50% यो भनेको चाहिँ कसको हो त, 57.50 भनेको पहाडको, यो चाहिँ नयाँ क्षेत्रफल भयो। अब यसै गरेर जनसङ्ख्या प्रतिशत हेरौँ। 2078 को जनगणना अनुसार, यो वर्ष नासुलाई सोधेको थियो योबाट, 2078 को जनगणना अनुसार जनसङ्ख्या, जनगणना अनुसार है, 78 को जनगणना अनुसारको जनसङ्ख्या हेरौँ। अनुसार 2078 को जनगणना अनुसार जनसङ्ख्या अनुसार जनसङ्ख्या प्रतिशत, जनसङ्ख्या हेर्ने हो भने हिमालको जनसङ्ख्या कति छ? 6.08%, 6.08 हिमालको, 40.31 पहाडको, 53.61 तराईको। ल यो चाहिँ बुझ्नु पर्यो। अब राष्ट्रिय जनगणना 2078 अनुसार हिमाली क्षेत्रको जनसङ्ख्या कति छ? कुल जनसङ्ख्याको 6.08 हिमालको जनसङ्ख्या छ, पहाडको जनसङ्ख्या 40.31 पहाडको जनसङ्ख्या छ भने 53.61 भनेको यो कसको छ त? तराईको जनसङ्ख्या छ। यो चाहिँ तपाईँले अवस्थिति, क्षेत्रफल 2078 को जनगणना अनुसार जनसङ्ख्या भयो। अब यतिले पुग्दैन, तपाईँहरूलाई अरू के के जान्नुपर्छ भने अन्य चारवटा कुराहरू। अब अन्य चारवटा कुरा भनेको चाहिँ के के हो हेर्नुहोस्। अन्य चारवटा कुरा भनेको एउटा ठुलो जिल्ला, हेर्नुहोस् ठुलो जिल्ला, यसै गरेर सानो जिल्ला, ठुलो जिल्ला, यसै गरेर सानो जिल्ला, यसै गरेर ठुलो जिल्ला सानो जिल्ला पछि धेरै स्थानीय तह भएको, धेरै स्थानीय तह भएको र अर्को भनेको थोरै स्थानीय तह भएको, थोरै स्थानीय तह भएको, स्थानीय तह भएको। ल यो चारवटा कुराहरू तपाईँले जान्नुपर्छ हिमाल पहाड तराई अन्तर्गतको। अर्को भनेको अब हेर्नुहोस् ठुलो जिल्ला, हिमाली क्षेत्रको ठुलो जिल्ला भनेकै नेपालको ठुलो जिल्ला डोल्पा। यो डोल्पा भनेको हिमाली क्षेत्रमा पर्यो, डोल्पा भनेको ठुलो हिमाली प्रदेशको ठुलो जिल्ला कुन हो? डोल्पा हो। र सानो जिल्ला कुन हो भनेर सोध्यो भने रुकुम पूर्व है, हिमालको सानो जिल्ला भनेको रुकुम पूर्व। र पहाडको ठुलो जिल्ला कुन हो भनेर सोध्यो भने सिन्धुली, पहाडको ठुलो जिल्ला सिन्धुली। र सानो जिल्ला भनेको नेपालकै सानो जिल्ला भक्तपुर भनेको पहाडमा पर्यो, भक्तपुर भनेको सानो जिल्ला भक्तपुर। यसै गरेर तराईको ठुलो जिल्ला कुन हो भनेर सोध्यो भने कैलाली, तराई प्रदेशको ठुलो जिल्ला कैलाली। र सानो जिल्ला कुन हो तराईको भनेर सोध्यो भने नवलपरासी पश्चिम है, नवलपरासी पश्चिम भनेको चाहिँ, नवलपरासी पश्चिम भनेको तराईको सानो जिल्ला हो। यसरी तपाईँहरूले हिमालको, पहाडको, तराईको, हिमालको ठुलो डोल्पा, सानो रुकुम पूर्व, पहाडको ठुलो सिन्धुली, ठुलो सिन्धुली, सानो भक्तपुर, तराईको ठुलो कैलाली, सानो नवलपरासी पश्चिम। यसरी ठुलो सानो जिल्ला हेर्नु पर्यो। अब धेरै स्थानीय तह भएको हिमाली प्रदेशको धेरै स्थानीय तह भएको जिल्ला धादिङ हो। धादिङको कतिवटा? 13वटा स्थानीय तह छन् है। र थोरै स्थानीय तह भएको जिल्ला हो रुकुम पूर्व। अब धादिङमा 11वटा गाउँपालिका र 2वटा नगरपालिका गरेर 13वटा स्थानीय तह छन्। र थोरै स्थानीय तह भएको रुकुम पूर्व, रुकुम पूर्वमा कतिवटा? 3वटा स्थानीय तह छन्। र रुकुम पूर्वमा 3वटा भनेको भूमे, पुथा र सिस्ने गाउँपालिका। र यसै गरेर अब पहाडी प्रदेशको धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्यो भने काभ्रे। काभ्रेमा 13वटा स्थानीय तह छन्। पहाडको धेरै स्थानीय तह भएको काभ्रे। र पहाडको थोरै स्थानीय तह भएको चाहिँ भक्तपुर। यो भक्तपुर भनेको कति? भक्तपुर भनेको 4वटा स्थानीय तह छन्। यसरी तपाईँले ध्यान दिने। यसै गरेर अर्को तराईको धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर सोध्यो भने सर्लाही। नेपालकै धेरै स्थानीय तह भएको जिल्ला सर्लाही। सर्लाही तराईमा पर्यो। सर्लाहीका कतिवटा? 20वटा स्थानीय तह छन्। र तराईको थोरै स्थानीय तह भएको जिल्ला भनेको दुईटा छन्, एउटा चितवन र अर्को भनेको नवलपरासी पश्चिम है। चितवन र नवलपरासी पश्चिम भनेको चाहिँ सबैभन्दा थोरै स्थानीय तह भएका तराईका जिल्लाहरू। र चितवन र नवलपरासी पश्चिममा कतिवटा? 7वटा स्थानीय तह छन्। यसरी चाहिँ तपाईँले जान्नु पर्छ। ल यो चाहिँ ठुलो जिल्ला, सानो जिल्ला, धेरै स्थानीय तह भएको र थोरै स्थानीय तह भएको, यो आधारमा तपाईँले यसरी बुझ्नु पर्यो। ल कपी गर्नुहोस्। 57.5 होइन र भन्नुभयो, फेरि यही हो क्या साथीहरूको समस्या। अनि 57.5 र 57.50 भनेको फरक हो र? दशमलव भन्दा पछाडिको जिरो एउटै हुन्छ है। ल यो 57.5 भन्नु र 57.50 भनेको एउटै हो। यसरी चाहिँ बुझ्नु पर्यो। ओके, अब र साथीहरू फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले म्याक्सिमम रूपमा सेयर गरौँ त। आज 9:30 बजेको सेसन हुँदैन, तपाईँले चाहिँ यही सेसनका रूपमा बुझ्नु होला है। 9:30 बजेको सेसन हुँदैन र अब 9:30 बजेको सेसन नभइसकेपछि तपाईँहरूको आजको सेसन चाहिँ यही हो। तपाईँले यसैमा आज पढ्ने, अनि तपाईँले बागमती विशेष म तपाईँलाई भोलि लिएर आउँछु। अब हेरौँ, अब यो चाहिँ धरातलीय स्वरूप हिमाल पहाड तराई भइसकेपछि अब आजको सेसनमा हामीले के को बारेमा छलफल गरौँ भने हिमालको विभाजन अथवा चाहिँ पहाडको विभाजन, तराईको विभाजन, तीनवटा कुराहरू हेरौँ। ल अब हिमालको विभाजन हेरौँ है त। ल हिमालको विभाजन, हिमालको विभाजन, ल हिमालको विभाजन अन्तर्गत के के पर्ने, पहाडमा के के पर्ने, तराईमा के के पर्ने, म तपाईँलाई यसमा धरातलीय स्वरूप अन्तर्गत भने हिमाल, पहाड, तराई तीनवटैलाई चाहिँ तीन तीन भागमा विभाजन गरिएको छ। त्यो के के हो म तपाईँलाई भनिहाल्छु। हिमालको विभाजन अन्तर्गत हिमालको विभाजन भनेको मुख्य हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र, यसै गरेर भित्री हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र र सीमान्त हिमाली क्षेत्र गरेर, सीमान्त हिमाली क्षेत्र गरेर यसरी चाहिँ तीनवटा तरिकाबाट विभाजन गरेको छ है। मुख्य, भित्री र सीमान्त हिमाली क्षेत्र तीनवटा भयो। मुख्य हिमाली कतिदेखि कति, भित्री हिमाली कतिदेखि कति, सीमान्त हिमाली क्षेत्र कतिदेखि कति, त्यो उचाइ तपाईँले जान्नुपर्छ। मुख्य हिमाली क्षेत्र भनेको 5000 मिटरदेखि लगेर है, 5000 मिटरदेखि लगेर, 5000 मिटरदेखि लगेर सगरमाथाको उचाइ 8848.86 मिटर सम्मको उचाइलाई मुख्य हिमाली क्षेत्र भनिन्छ। भित्री हिमाली क्षेत्र भनेको 2400 मिटरदेखि लगेर है, 2400 मिटरदेखि लगेर 5000 मिटरसम्म, 5000 मिटरसम्म चाहिँ के हो यो भित्री हिमाली क्षेत्र हो। र सीमान्त हिमाली क्षेत्र भनेको के हो, 6000 मिटरदेखि 7000 मिटरसम्मलाई सीमान्त हिमाली क्षेत्र भनिन्छ। यो कुरा तपाईँले ध्यान दिने। अब तपाईँलाई सीमान्त हिमाली क्षेत्र भनेको कति मिटरदेखि कति मिटरको क्षेत्रलाई बुझाउँछ, 6000देखि 7000 सीमान्त। भित्री हिमाली क्षेत्र भनेको चाहिँ 2400देखि 5000 मिटर भित्री हिमाली क्षेत्र र 5000 मिटरदेखि 8848.86 मिटरसम्म यो भनेको चाहिँ के भयो त मुख्य हिमाली क्षेत्र। अब तपाईँहरूले मुख्य हिमाली क्षेत्रमै सगरमाथा लगायत विश्वका 8000 मिटरभन्दा अग्ला शिखरहरू कुन हिमाली क्षेत्रमा अन्तर्गत पर्छन् भन्छ हिमाली क्षेत्र। अर्को भनेको हिमाली क्षेत्रमा देखाएका मध्ये कुन क्षेत्र पर्दैन भनेर मुख्य, भित्री र सीमान्त बाहेक अन्य केही दिन सक्छ है। हिमाली हिमाली क्षेत्र, मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र, सीमान्त हिमाली क्षेत्र दियो भने हिमाली हिमाली क्षेत्र भन्ने हुँदैन है। त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो। अब तपाईँले यसमा पढ्ने भनेको चाहिँ के छ भने तपाईँलाई बारम्बार सोधेको भनेको 8000 मिटरभन्दा अग्ला शिखरहरूको बारेमा पढ्नुपर्छ। के के पढ्नुपर्छ म तपाईँलाई भनिहाल्छु। ल लेख्नुहोस् त, 8000 मिटरभन्दा अग्ला, मिटरभन्दा अग्ला है, मिटरभन्दा अग्ला अग्ला विश्वका शिखरहरू, 8000 मिटरभन्दा अग्ला विश्वका शिखरहरू कतिवटा छन्? विश्वका शिखरहरू भनेको 14वटा छन्। 8000 मिटरभन्दा अग्ला विश्वका शिखरहरू कतिवटा छन् त? 14वटा शिखरहरू छन्। यो 14वटा शिखरहरूमध्ये अथवा 14वटा हिमालहरूमध्ये 8वटा हिमालहरू, 8वटा केमा पर्छन्? नेपालमै पर्छन् है। 14वटा मध्ये 8वटै केमा पर्छन्? नेपालमै पर्छन् भन्ने कुरा बुझ्ने। 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा शिखर छन् र त्यो 14वटा शिखरमध्ये 8वटा नेपालमै पर्छन्, यो कुरा ध्यान दिने। अब यो 8वटा मध्ये पनि दुईटा प्रदेशमा पर्छन्। एउटा भनेको कोशी प्रदेश, हेर्नुहोस् है, कोशी प्रदेशमा के के हो एकछिनमा भनौँला। अर्को भनेको चाहिँ गण्डकी प्रदेश। कोशी प्रदेश र गण्डकी प्रदेशमा प्रदेश नम्बर 1 कोशी, प्रदेश नम्बर 4 गण्डकी प्रदेश। अब कोशी प्रदेशमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल मध्ये नेपालका कोशी प्रदेशमा कतिवटा हिमालहरू पर्छन् भनेर सोध्न सक्छ है। कोशी प्रदेशमा चाहिँ 5वटा हिमालहरू पर्छन् र गण्डकी प्रदेशमा कतिवटा? 3वटा हिमालहरू पर्छन्। यसरी 5वटा र 3वटा गरेर 8वटा हिमालहरू के भयो त? 8000 मिटरभन्दा अग्ला नेपालका 8वटा हिमालहरू यिनै भए। कोशी प्रदेशका 5वटा, गण्डकी प्रदेशमा अवस्थित 3वटा। अब तपाईँहरूले यो 5वटा र 3वटा जुन 8वटा हिमालहरू छन्, यो हिमालको उचाइ, योहरूको अवस्थिति जिल्ला होइन, यिनीहरूको हिम श्रृङ्खला सबै पढ्नुपर्छ है। मुख्य तरिकाले तपाईँले त्यसलाई ध्यान दिनु होला। अब यसमा दुईवटा तरिकाबाट मैले सबैभन्दा सुरुमा छुट्याएँ। सबैभन्दा सुरुमा यसमा लेख्नुहोस् त, 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला, 8000 मिटरभन्दा अग्ला नेपालका हिमालको पूर्वदेखि पश्चिमको पर्छ तपाईहरुले है। 8000 मिटर भन्दा अग्ला नेपालको हिमालको पूर्वदेखि पश्चिमको क्रम एउटा यो जान्नु पर्यो। अर्को तपाईहरुले चाहिँ उचाइका आधारमा यो तपाईहरुले छुट्टै अब भइहाल्यो है। उचाइका आधारमा म एकछिनमा तपाईलाई यो उचाइका आधारमा भने ल, उचाइका आधारमा ल हेर्नुहोस्। अब यो 8000 मिटर भन्दा अग्ला नेपालका हिमालको पूर्वदेखि पश्चिमको क्रम के छ त? यसको ट्रिक भनेको के हो? यसको ट्रिक भनेको कमल सञ्चय छौ भनेर सम्झिने। कमल सञ्चय हौला हैन, म धौला, हौला, म हौला भनेको धौला भनेर सम्झिने, धौला। हेर्नुहोस् है, कमल सञ्चय म धौला भनेको चाहिँ के हो भने 8000 मिटर भन्दा अग्ला नेपालका आठवटा हिमालको पूर्वदेखि पश्चिम क्रम कमल सञ्चय म धौला भन्ने भयो। अब हेर्नुहोस् यसमा अब के के पर्यो? यसमा भनेको हेर्नुहोस्, कबाट कञ्चनजङ्घा, कञ्चनजङ्घा है, कबाट कञ्चनजङ्घा, यसै गरेर मबाट मकालु, लोबाट लोत्से है, मकालु, यसै गरेर लोत्से, क म ल, यसै गरेर सबाट सगरमाथा, सगरमाथा, यसै गरेर चोबाट चोयु, मबाट मनास्लु, अबाट अन्नपूर्ण, धौलाबाट धौलागिरी। ल हेर्नुहोस्, यो भनेको 8000 मिटर भन्दा अग्ला नेपालका आठवटा शिखरको पूर्वदेखि पश्चिमको क्रम यो हो है। क म ल सञ्चय म अ धौलागिरी। हेर्नुहोस्, 1 2 3 4 5 6 7 8। अब कञ्चनजङ्घा भनेको सबैभन्दा पूर्वको, सबैभन्दा पूर्वको, सबैभन्दा पूर्वको के भयो त? कञ्चनजङ्घा सबैभन्दा पूर्वको। र धौलागिरी भनेको सबैभन्दा पश्चिमको, सबैभन्दा पश्चिमको। 8000 मिटर भन्दा अग्ला आठवटा शिखरमध्ये सबैभन्दा पूर्वको नेपालका 8000 मिटर भन्दा अग्ला आठवटा हिमालमध्ये पूर्वको हिमाल कुन हो भनेर सोध्यो भने कञ्चनजङ्घा। यसको अवस्थितिमा एकछिनमा तपाईँलाई लेखाउँछु। र सबैभन्दा पश्चिमको के भयो त? धौलागिरी है। पूर्वको कञ्चनजङ्घा, पश्चिमको धौलागिरी। अब तपाईँलाई सोध्छ 8000 मिटर भन्दा अग्ला नेपालका आठवटा शिखरलाई पूर्वदेखि पश्चिममा क्रम मिलाउँदा सर्वोच्च शिखर सगरमाथा पूर्वदेखि कति स्थानमा पर्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नुहोस्, 8000 मिटर भन्दा अग्ला नेपालका आठवटा हिमाललाई पूर्वदेखि पश्चिम क्रम मिलाउँदा सर्वोच्च शिखर सगरमाथा कतिौँ स्थानमा पर्छ भनेर सोध्यो भने के भन्ने? त सबैले च्याट गर्नुहोस् र लाइभ सेसन सेयर गर्नुहोस् है। सेयर गरेर आफ्नो वालमा राख्नुहोस् ताकि अन्य समयमा पनि पछि तपाईँलाई हेर्न सकिन्छ, सुन्न सकिन्छ साथीहरू। र एकदमै महत्त्वपूर्ण छ आजको सेसन। ल मैले क्वेसन सोधिरहेको छु, ल भन्नु सबैले है। 8000 मिटरभन्दा अग्ला नेपालका आठवटा हिमालय पूर्वदेखि पश्चिममा क्रम मिलाउँदा सबैभन्दा पूर्वबाट सगरमाथा कतिौँ स्थानमा पर्छ भनेर सोध्यो। ल के भन्नुहुन्छ? फोर्थ पोजिसनमा पर्छ है। ल अब यसलाई चाहिँ सगरमाथा भनेको पूर्वबाट, सगरमाथा भनेको पूर्वबाट कति? पूर्वबाट चौथो स्थानमा पर्दो रहेछ, पूर्वबाट चौथो स्थानमा पर्दो रहेछ। पश्चिमबाट भनेर सोध्यो भने पश्चिमबाट चाहिँ पाँचौँ स्थानमा पर्छ है। पूर्वबाट चौथो, पश्चिमबाट पाँचौँ सगरमाथा है। 1 2 3 4 5। अब तपाईँहरूले यो पूर्वदेखि पश्चिमको कुन क्रम सही छ भनेर लेभल 2 मा सोध्छ, यो कुरा चाहिँ विशेष तरिकाले ध्यान दिनु होला। अब यो भइसकेपछि उचाइका आधारमा, अब उचाइका आधारमा सकलो मचो धम औला अथवा स्कुलमा सिडिएमए, जसरी तपाईँलाई सजिलो हुन्छ त्यसरी सम्झिँदा हुन्छ है। उचाइका आधारमा चाहिँ स्कुलमा सिडिएमए अथवा चाहिँ एसकेएलमा सिडिएमए अथवा सकलो म सरी धम अ है, धम अ धम सकलो मचो 1 2 3 4 5 6 7 8 धम सकलो मचो धम भनेको चाहिँ यसरी तपाईँले उचाइका आधारमा यसरी बुझ्नु पर्यो। अब हेर्नुहोस् उचाइका आधारमा आठवटा, अब हेर्नुहोस् यसमा चाहिँ एकमा सगरमाथा भयो, सबैभन्दा सर्वोच्च शिखर सगरमाथा, उचाइ एकछिनमा हेरौँला। त्यसपछि सगरमाथापछि दुईमा कबाट कञ्चनजङ्घा, सगरमाथापछि दोस्रो अग्लो शिखर कञ्चनजङ्घा होइन। त्यसपछि तिनमा के भयो? तिनमा लोबाट लोत्से, तेस्रो अग्लो शिखर कुन हो? लोत्से हो। यसै गरेर चारमा मबाट मकालु, मकालु। यसै गरेर 5 चोबाट चोयु है। यसै गरेर धबाट धौलागिरी, धौलागिरी। यसै गरेर 7मा मबाट मनास्लु, मनास्लु। यसै गरेर 8मा अन्तिममा अबाट अन्नपूर्ण है। यसरी चाहिँ तपाईँले हेर्नु पर्यो। ल हेर्नुहोस्, अब सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयो, धौलागिरी र अन्नपूर्ण पछि अब यिनीहरूको उचाइ हेरौँ है। यिनीहरूको उचाइ भनेको तपाईँले नघोक्दासम्म हुँदैन, त्यो तपाईँलाई थाहा छ है। अब यिनीहरूको उचाइ भनेको सगरमाथाको उचाइ भनेको यसमा अब के आवश्यकै परेन। उचाइ भनेको 8848.86 मिटर है, 8848.86 मिटर सगरमाथाको। यसै गरेर अब कञ्चनजङ्घाको अरू केही पनि नलेख्नुहोस्, यो 85 यो 86लाई सारिदिनुहोस् है, 8586 मिटर कञ्चनजङ्घाको 8586 मिटर। यसै गरेर लोत्सेको 85 सारिदिनुहोस्, 8को ठाउँमा 1 लेखिदिनुहोस् है, 8516 मिटर, अरू स्याम भइहाल्यो लोत्सेको। त्यसपछि अब मकालुको 8463 मिटर भनेको मकालुको भयो। म जस्तै अर्को के छ, मकालुको बढी र मनास्लुको पनि 300 मात्रै कम, अरू सबै सेम। 8163 मिटर भनेको के को सम्झिने त? मनास्लुको। 8463 मकालुको, 8163 मनास्लुको, योभन्दा 4 बढी 8167 मिटर भनेको चाहिँ धौलागिरीको। चोयुको भनेको 8201 मिटर चोयुको र सबैभन्दा कम अन्नपूर्णको 8091 मिटर कसको त? अन्नपूर्णको। यसरी 8000 मिटरभन्दा अग्ला 8वटा शिखरहरूको उचाइ तपाईँले यसरी सम्झन सकिन्छ। ल कपी गर्नुहोस्। ल है, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। 8848.86, 8586, 8516, 8463, 8201, यसै गरेर 8167, 8163, 8091 मिटर। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। ल अब यो भइसकेपछि यो चाहिँ के भयो? उचाइ भयो। अब जिल्ला है, यो उचाइ भइसकेपछि अब जिल्ला हेरौँ। जिल्ला अनि अर्को भनेको हिम श्रृङ्खला, यो दुईटा कुरा बुझ्नुपर्छ तपाईँले, जिल्ला र हिम श्रृङ्खला है। ल जिल्ला र हिम श्रृङ्खला, ल देखिन्छ नि हैन, जिल्ला र हिम श्रृङ्खला। अब हेर्नुहोस्, जिल्ला पढ्ने भनेको चाहिँ यसमा 1 3 5, 1 3 5 भनेको सबैभन्दा अग्लो सगरमाथा, तेस्रो अग्लो लोत्से र चोयु। 1 3 5 भनेको यो सोलुखुम्बु जिल्लामा पर्छन् है। सोलुखुम्बु, सगरमाथा सोलुखुम्बु जिल्लामा पर्यो। त्यसपछि 3 लोत्से, लोत्से पनि कहाँ? सोलु पर्यो, लोत्से सोलुखुम्बु जिल्लामै पर्यो। हेर्नुहोस् है, 1 3 अनि 5 चोयु पनि कहाँ पर्यो त? सोलुखुम्बु जिल्लामा पर्यो। चोयु पनि चोयु पनि कहाँ पर्यो त? सोलुखुम्बु जिल्लामै चोयु पर्यो। अब बाँकी रह्यो अरू। अब बाँकी रहेकालाई तपाईँहरूले तासमा जीके भनेर सम्झन सकिन्छ। घोकेका साथीहरूलाई त ठिक छ, यतिमा आवश्यकता पर्दैन, तैपनि तासमा जीके, ता भनेको ताप्लेजुङ, कञ्चनजङ्घाको ताप्लेजुङ। हेर्नुहोस् है, कञ्चनजङ्घा भनेको चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ है ता है, कञ्चनजङ्घा बाँकी भएको ताप्लेजुङ। र स भनेको सङ्खुवासभा, मकालु कुन जिल्लामा पर्छ? सङ्खुवासभा जिल्लामा पर्छ है। मकालु भनेको सङ्खुवासभा जिल्लामा पर्छ। त्यसपछि अर्को के भयो? मा, मा भनेको म्याग्दी अथवा मुस्ताङ, म्याग्दी र मुस्ताङ जिल्लामा पर्छ के? धौलागिरी, म्याग्दी र मुस्ताङ, हेर्नुहोस् मुस्ताङ। यसै गरेर जी भनेको गोर्खा, के भनेको कास्की हैन। मनास्लु कुन जिल्लामा पर्छ भनेर सोध्यो भने गोर्खा जिल्लामा पर्छ। जी, के भनेको कास्की, कास्की अन्नपूर्ण कहाँ पर्छ त? कास्की जिल्लामा पर्छ। यसरी चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू चाहिँ बुझ्नु पर्यो। अब यो सोलुखुम्बु, ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, सोलुखुम्बु 1 2 3 4 5 यो भनेको कहाँ पर्यो त? यिनै पाँचवटा कोशी प्रदेशका, यो पाँचवटा कोशी प्रदेशका भनिएको थियो नि, यिनै पाँचवटा हुन्। सुरुका पाँचवटा सोलुखुम्बु कोशी, ताप्लेजुङ कोशी, सोलुखुम्बु कोशी, सङ्खुवासभा।
यो पाँचवटा भनेको सोलुखुम्बु जिल्लामा परे, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण यो तीनटा भनेको चाहिँ कहाँ परे त? गण्डकी प्रदेशमा परे। यिनी भनेको चाहिँ कहाँ परे त? गण्डकी प्रदेशमा परे। यसरी चाहिँ बुझ्ने है। गण्डकी प्रदेशमा पर्ने तीनवटा हिमालहरू 8000 मिटर भन्दा अग्ला यिनै हुन् र यो पाँचवटा भनेको चाहिँ कोशी प्रदेशमा परे। यसरी तपाईँहरूले बुझ्नु पर्यो। अर्को तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ त भने साथीहरू, अब अर्को हिमश्रृङ्खला। हिमश्रृङ्खला भनेको सगरमाथा, यसै गरेर सगरमाथा, यसै गरेर लोत्से, यसै गरेर चोयु, जुन चाहिँ सोलुखुम्बु जिल्लामा पर्छन्। यो सोलुखुम्बु जिल्लामा पर्ने हिमालको हिमश्रृङ्खला भनेको महालङ्गुर अथवा खुम्बु भन्छ। महालङ्गुर हिमश्रृङ्खला, महालङ्गुर अथवा चाहिँ महालङ्गुर हिमश्रृङ्खला अथवा यसलाई खुम्बु हिमश्रृङ्खला भन्छ है। खुम्बु अथवा महालङ्गुर कसको? 1 3 5 को एउटै, 1 3 5। सगरमाथाको पनि महालङ्गुर खुम्बु, लोत्सेको पनि महालङ्गुर खुम्बु, चोयुको पनि महालङ्गुर खुम्बु। अब यो सोलुखुम्बुमा परेकाहरूलाई लेखिदिनुहोस्, महालङ्गुर हिमश्रृङ्खला अथवा चाहिँ खुम्बु हिमश्रृङ्खला भन्छ, खुम्बु हिमश्रृङ्खला। यसै गरी चोयु पनि कहाँ त? चोयु पनि महालङ्गुर हिमश्रृङ्खला, महालङ्गुर हिमश्रृङ्खला अथवा खुम्बु हिमश्रृङ्खला अन्तर्गत पर्यो चोयु है, खुम्बु हिमश्रृङ्खला अन्तर्गत पर्यो। अब कञ्चनजङ्घा, धौलागिरी र अन्नपूर्णको सार दिनुहोस्। कञ्चनजङ्घा हिमाल कञ्चनजङ्घा हिमश्रृङ्खला अन्तर्गत नै पर्छ, कञ्चनजङ्घा हिमश्रृङ्खला नै अन्तर्गत पर्छ कञ्चनजङ्घा हिमाल। धौलागिरी कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ? धौलागिरी हिमाल भनेको धौलागिरी नै हिमश्रृङ्खला अन्तर्गत पर्छ। र यसै गरी अन्नपूर्ण हिमाल भनेको पनि अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत नै पर्छ है। यसको सार दिनुहोस् तिनटाको। अन्नपूर्ण हेर्नुहोस्, अन्नपूर्ण, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो के हो। ल हेर्नुहोस्, अन्नपूर्ण है, अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत अन्नपूर्ण हिमाल, धौलागिरी हिमश्रृङ्खला अन्तर्गत धौलागिरी हिमाल, कञ्चनजङ्घा हिमश्रृङ्खला अन्तर्गत कञ्चनजङ्घा हिमाल। अब बाँकी रह्यो एउटा मकालु, एउटा भनेको मनास्लु, दुईटा मम बाँकी रह्यो। अब कुम्भकर्ण र गणेश सम्झिनुहोस्, कुम्भकर्ण र गणेश, सुरुमा कुम्भकर्ण आउने कि गणेश आउने त्यही नै हो होइन। मकालु र मनास्लुको बाँकी रह्यो। अब हेर्नुहोस्, नेपाली वर्णमालामा सबैभन्दा सुरुमा ग भन्दा पहिला क आउँछ, त्यस कारणले गर्दा मकालुको कुम्भकर्ण भनेर सम्झिने है, कुम्भकर्ण हिमश्रृङ्खला अन्तर्गत पर्छ भनेर सम्झिने। र मनास्लुको कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ त? मनास्लु हिमाल भनेको गणेश हिमश्रृङ्खला अन्तर्गत पर्छ भनेर सम्झिने। यसरी तपाईँहरूले 8000 मिटरभन्दा अग्ला हिमालको उचाइ, जिल्ला, हिमश्रृङ्खला, प्रदेश, यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो र यो चाहिँ क्रम अनुसार जान्नुपर्छ है त। ल कपी गर्नुहोस्। ल, र फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले यो लाइभलाई सेयर गर्नुहोस् त। ल सबैले सेयर गरेर आफ्नो वालमा सुरक्षित साथ राख्नुहोस्, अन्य बेला पनि हेर्न सकिन्छ साथीहरू। आज चाहिँ मैले तपाईँलाई हिमाल पहाड तराईको बारेमा जानकारी दिइरहेको छु होइन, महत्त्वपूर्ण सेसन छ र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है। ल अब यो भइसकेपछि अरू तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको हिमालको सन्दर्भमा यो भयो। अब पहाडको, अब पहाड अन्तर्गत के के कुरा बुझ्ने, पहाडको अन्तर्गत अब पहाड हेरौँ, यो हिम भनेको हिमाल भयो। अब पहाड, पहाडी प्रदेशको विभाजन, अब लेख्नुहोस् त पहाडी प्रदेशको विभाजन भनेर लेख्नुहोस्, पहाडी प्रदेशको विभाजन। ल यो चाहिँ हिमाली प्रदेशको विभाजन अन्तर्गत हामीले हिमाल यो कुराहरू हेऱ्यौँ, अरू कुराहरू अब हामी रेगुलर क्लासमा छलफल गरौँला नै। पहाडी प्रदेशको विभाजन भनेको पहाडी प्रदेशलाई पनि तीनवटा तरिकाबाट विभाजन गरिएको छ। एउटा चुरे पर्वत श्रेणी, अर्को भनेको चाहिँ महाभारत पर्वत श्रेणी, अर्को भनेको मध्यभूमि श्रेणी गरेर अथवा मध्यभूमि श्रेणी। पहाडी प्रदेशको विभाजन भनेको तीन, एउटा भनेको के? चुरे पर्वत श्रेणी, चुरे पर्वत श्रेणी, चुरे पर्वत श्रेणी। अर्को भनेको के? महाभारत पर्वत श्रेणी। हेर्नुहोस् है, महाभारत पर्वत श्रेणी, चुरे पर्वत श्रेणी, महाभारत पर्वत श्रेणी। अर्को भनेको चाहिँ मध्यभूमि पर्वत श्रेणी, मध्यभूमि पर्वत श्रेणी। ल यसरी चाहिँ के गरेको छ, पहाडी प्रदेशको विभाजन पनि तीन प्रकारमा विभाजन गरेको छ। मध्यभूमि श्रेणी, यसै गरी चुरे पर्वत श्रेणी, मध्यभूमि पर्वत श्रेणी, मध्यभूमि श्रेणी मात्रै लेख्दा पनि हुन्छ है। मध्यभूमि श्रेणी, यसै गरेर महाभारत पर्वत श्रेणी र चुरे पर्वत श्रेणी। अब यिनीहरूको क्षेत्रफल कति छ त? अब तपाईँलाई सोध्छ नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग चुरेले ओगटेको छ, कति प्रतिशत भूभाग महाभारतले ओगटेको छ, कति प्रतिशत मध्यभूमिले ओगटेको छ, यसरी तपाईँलाई क्वेसन सोध्छ। अब यसरी क्वेसन सोध्यो भने बास पाठ पर्दैन भनेर सम्झिने। यसको ट्रिक के हो त हेर्नुहोस् है, ट्रिक भनेको के हो? ट्रिक भनेको बास पाठ दुनै पर्दैन भनेर सम्झिने। हेर्नुहोस् है त के हो यो भनेको, म भन्छु एकछिनमा तपाईँहरूलाई। बास पाठ दुनै पर्दैन है, बास पाठ दुनै पर्दैन भनेको के हो हेर्नुहोस्। चुरे पर्वत श्रेणी भनेको बाबाट भनेको 12, सा भनेको सा, ए बास, बाबाट 12 भनेको साबाट 7। चुरे पर्वत श्रेणीले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ? 12.7%। बास, बास 12 7। अब पाठ, पा भनेको 25, ठ भनेको 8 भनेर सम्झिने, 25.8%। नेपालको कुल भूभागको कति प्रतिशत महाभारत पर्वत श्रेणीले ओगटेको छ भनेर सोध्छ, 25.8%। मध्यभूमि पर्वत श्रेणी, यो मध्यभूमि पर्वत श्रेणीले चाहिँ दुनै पर्दैन भनेको दुनै, दुई नौ, दुई नौलाई दुनै हुन्छ नि, दुई नौ भनेको दुनै, पर्दैन भनेको पर्दैनको 5, 29.5% भनेको मध्यभूमि पर्वत श्रेणीले नेपालको भूभागको कति प्रतिशत ओगटेको छ भनेर सोध्छ। यसरी चाहिँ तपाईँहरूले चुरे पर्वतले 12.7, महाभारत पर्वतले 25.8, मध्यभूमिले 29.5%। अब तपाईँहरूलाई चुरे पर्वत श्रेणी र महाभारत पर्वत श्रेणीका केही क्वेसनहरू लेखाइदिन्छु। अब यसमा चाहिँ अन्य कुराहरू हामी रेगुलर क्लासमा छलफल गरौँला नै। अब यसमा लेख्नुहोस् त, मैले केही क्वेसनहरू लेखाइदिएँ ल। अब यसमा चाहिँ के क्वेसन लेखाइदिएँ भने हेर्नुहोस्, लेख्नुहोस् है, चुरे पर्वत श्रेणीको अग्लो टाकुरा, चुरे पर्वत श्रेणीको अग्लो टाकुरा, चुरे पर्वत श्रेणीको अग्लो टाकुरा भनेर सोध्छ। अर्को चुरे पर्वतको फराकिलो भाग, फराकिलो भाग, चुरे पर्वतको फराकिलो भाग। यसै गरेर चुरे पर्वतको कम फराकिलो भाग, चुरे पर्वतको कम फराकिलो भाग कुन जिल्लामा पर्छ भन्छ, कम फराकिलो भाग भएको जिल्ला है। यसै गरेर चुरे पर्वतको धेरै भूभाग कुन जिल्लामा छ भन्छ, चुरे पर्वतको धेरै भूभाग, चुरे पर्वतको धेरै भूभाग, हेर्नुहोस् है, धेरै भूभाग। अर्को चुरे पर्वतको थोरै भूभाग, थोरै भूभाग। अनि चुरे पर्वतलाई अर्को के नामले चिनिन्छ भनेर पनि सोधेको छ, चुरे पर्वतको उपनाम, चुरे पर्वतको उपनाम है, चुरे पर्वतको उपनाम। अनि अर्को तपाईँलाई सोधेको छ चुरे पर्वतको उपनाम भइसकेपछि महाभारत पर्वतको अग्लो टाकुरा, महाभारत पर्वतको अग्लो टाकुरा, अग्लो टाकुरा, महाभारत पर्वतको अग्लो टाकुरा। अनि महाभारत पर्वतको उपनाम, पर्वत श्रेणीको उपनाम। ल हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन् यिनीहरू चाहिँ है। ल हेर्नुहोस्, अब चुरे पर्वत श्रेणीको अग्लो टाकुरा कुन हो भनेर सोध्यो भने कैलालीको गार्भा। चुरे पर्वतको चाहिँ कैलालीको गार्भा भनेको सबैभन्दा अग्लो टाकुरा कैलालीको गार्भा। र यो कैलालीको गार्भा भनेको चुरे पर्वत श्रेणीको अग्लो टाकुरा कैलालीको गार्भा भनेको 1872 मिटर, 1872 मिटर उचाइ रहेको छ। तपाईँहरूलाई चुरे पर्वत टाकुरा कैलालीको गार्भाको उचाइ कति रहेको छ भनेर सोध्यो भने 1872 मिटर है। यसरी बुझ्ने। चुरे पर्वतको फराकिलो भाग भनेको दाङको देउखुरी, दाङको देउखुरी भनेको चाहिँ फराकिलो भाग, दाङको देउखुरी कति 12 माइल रहेको छ। दाङको देउखुरी भनेको 12 माइल चुरे पर्वतको सबैभन्दा फराकिलो भाग दाङको देउखुरी। र चुरे पर्वतको कम फराकिलो भाग भनेर सोध्यो भने चुरे पर्वतको कम फराकिलो भाग भनेको चाहिँ देउखुरी धेरै फराकिलो भाग, कम फराकिलो भाग मकवानपुर है, मकवानपुर जिल्ला। चुरे पर्वतको धेरै भूभाग भनेको कैलालीमै पर्छ, कैलालीमै पर्छ। र कम भनेको चाहिँ ललितपुर, ललितपुर जिल्लामा पर्यो है। कम भूभाग चुरे पर्वत श्रेणीको सबैभन्दा कम भूभाग ललितपुर। पर्वत श्रेणीलाई अर्को कुन उपनामले चिनिन्छ भनेर सोध्यो भने बाह्य हिमालय भनिन्छ यसलाई चाहिँ, बाह्य हिमालय चिनिन्छ, बाह्य हिमालय नवीनतम पर्वत भनेको पनि चिनिन्छ, नवीनतम पर्वत है, बाह्य हिमालय नवीनतम पर्वत। अनि चुरे पर्वत श्रेणीलाई अर्को बाह्य हिमालय नवीनतम पर्वत, अर्को भनेको शिवालिक भनेर पनि चिनिन्छ, शिवालिक पर्वत है, शिवालिक भनेर पनि हामी चुरे पर्वतलाई शिवा यसै। र महाभारत पर्वतको अग्लो टाकुरा भनेको चाहिँ दोलखाको सैलुङ, दोलखाको सैलुङ, यो दोलखाको सैलुङ भनेको महाभारत पर्वतको अग्लो टाकुरा हो। र यो दोलखाको सैलुङको उचाइ कति छ भनेर सोध्यो भने 3500 मिटर, 3500 मिटर उचाइ छ दोलखाको सैलुङको। महाभारत पर्वतको उपनाम भनेको होचो हिमालय, होचो हिमालय भनिन्छ, होचो हिमालय। अर्को भनेको हिल स्टेसन अफ नेपाल पनि भनिन्छ है, hill station of Nepal, hill station of Nepal भनेर चाहिँ कुन क्षेत्रलाई चिनिन्छ भनेर सोध्यो भने हिल स्टेसन अफ महाभारत पर्वत श्रेणी। महाभारत पर्वत श्रेणीलाई हिल स्टेसन अफ नेपाल किन भनिन्छ भने महाभारत पर्वत श्रेणीको हावापानी एकदमै रमणीय र यो महाभारत पर्वत श्रेणीको हावापानी स्वच्छकर भएको कारणले गर्दा हामी महाभारत पर्वत श्रेणीलाई होचो हिमालय अथवा चाहिँ हिल स्टेसन अफ नेपाल भनेर पनि भन्छौँ। यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। यो चाहिँ चुरे पर्वत र महाभारत पर्वतबाट सोध्न सक्ने खालका सम्भावित प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्नहरू पनि हुन् भन्ने कुरा बुझ्नु होला है त। ल कपी गर्नुहोस्। ल यो चाहिँ यसरी बुझ्नु पर्यो है। अब यो चाहिँ पहाडको भइसकेपछि, यो पहाडी क्षेत्रको हामीले यसरी बुझिसकेपछि अब हामीले तराई प्रदेशको पनि हेरौँ है। अब तराई प्रदेश अन्तर्गत यो चाहिँ हामीले पहाड प्रदेशको केही महत्त्वपूर्ण हेऱ्यौँ। यसपछि अब तराई प्रदेशको विभाजन, तराई प्रदेशको विभाजन, तराई प्रदेशको विभाजन पनि, तराई प्रदेशको विभाजन पनि कति तीन प्रकारमा गरिएको छ। यो तराई प्रदेशको विभाजन तीन प्रकार भनेको के हो त? खास तराई, खास तराई, यसै गरेर खास तराई पछि अर्को के हो? भाबर क्षेत्र, अर्को भनेको चाहिँ भित्री मधेस। ल हेर्नुहोस्, तराई प्रदेशलाई पनि तीनवटा तरिकाबाट विभाजन गरिएको छ। एउटा भनेको खास तराई, अर्को भनेको भाबर क्षेत्र, अर्को भनेको भित्री मधेस गरेर तराई प्रदेशको विभाजन पनि तीन तरिकाबाट गरिएको छ। अब खास तराईले नेपालको भूभागको कति प्रतिशत ओगटेको छ? खास तराईले नेपालको कुल भूभागको 4% है, नेपालको कुल भूभागको कति प्रतिशत? कुल भूभागको 4% क्षेत्रफल ओगटेको छ। कसले? खास तराईले। भाबर क्षेत्रले कति प्रतिशत? 4.5% भाबर क्षेत्रले ओगटेको छ। कसको? नेपालको कुल भूभागको। र भित्री मधेसले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ भनेर सोध्यो भने 8.5% भूभाग ओगटेको छ भित्री मधेसले। अब तपाईँहरूलाई यसरी सोध्छ है, खास प्रदेशले 4%, भाबर क्षेत्रले 4.5%, भित्री मधेसले नेपालको भूभागको कुल भूभागको 8.5% भित्री मधेसले ओगटेको छ। अब तपाईँहरूलाई यो भित्री मधेसका 7वटा जिल्ला छन्, मैले अघि पनि भने यो भित्री मधेसका 7वटा जिल्ला तपाईँले दुईटा क्रम अनुसार नै याद गर्नुपर्छ। एउटा ठुलोबाट सानो, अर्को भनेको पूर्वदेखि पश्चिमको क्रम। हेर्नुहोस्, अब भित्री मधेसका जिल्ला अन्तर्गत, अब तराई प्रदेशको विभाजन अन्तर्गत भित्री मधेसका जिल्ला, भित्री मधेसका जिल्ला है, भित्री मधेसका जिल्ला कति? भित्री मधेसका जिल्ला कति? 7 जिल्ला। यो भित्री मधेसका जिल्ला 7 जिल्ला अन्तर्गत, भित्री मधेसका जिल्ला 7 जिल्ला अन्तर्गत दुईटा क्रम जान्नु पर्यो। यो ठुलोदेखि सानो है, ठुलोदेखि सानो जान्नु पर्यो, ठुलोदेखि सानो। अर्को भनेको पूर्वदेखि पश्चिमको क्रम, पूर्वदेखि पश्चिमको क्रम जान्नु पर्यो, पूर्वदेखि पश्चिमको क्रम। ल, र हामी चाहिँ आज मैले तपाईँलाई विशेष गरी केही हिमाल पहाड तराईसँग सम्बन्धित अथवा यो चाहिँ नेपालको भौगोलिक आधारमा तपाईँलाई धरातलीय स्वरूपको बारेमा केही जानकारी दिइरहेको छु र अरू कुराहरू अब हामीले रेगुलर क्लासमा छलफल गर्ने नै छौँ, त्यस केही छैन। र यो चाहिँ डेमो क्लास पनि भएको कारणले गर्दाखेरि महत्त्वपूर्ण कुराहरू पनि मैले तपाईँलाई टिपाइरहेको छु। अब भित्री मधेसका जिल्लाहरू भनेको 7वटा जिल्ला। यो 7वटा जिल्ला भनेको ठुलोदेखि सानोको क्रम जान्नुपर्छ, अर्को भनेको पूर्वदेखि पश्चिमको क्रम पनि जान्नुपर्छ। अब हेर्नुहोस्, यो ठुलोदेखि सानोको क्रम भनेको दास समाचार उनको भनेर सम्झिने। के भनेर सम्झिने? दास उनको भनेर सम्झिने।
सिम चिन दासु भनेर सम्झिने, उ सिम चिन दासु है, उ सिम चिन दासु भनेर सम्झिनु भयो भने यो भनेको पूर्वदेखि पश्चिमको क्रम, यो भनेको ठुलोदेखि सानोको क्रम। अब हेर्नुहोस्, दा भनेको दाङ, सी भनेको सिन्धुली, यसै गरेर अर्को स भनेको सुर्खेत, सुर्खेत है, सुर्खेत। यसै गरेर म भनेको मकवानपुर, मकवानपुर है, मकवानपुर। यसै गरेर च भनेको चितवन, चितवन भयो। 1 2 3 4 5 आयो हैन। अनि उ भनेको उदयपुर र न भनेको नवलपरासी, नवलपरासी पूर्व। ल हेर्नुहोस्, यो हो भित्री मधेसका 7वटा जिल्लाहरूको ठुलोदेखि सानोको क्रम। र दाङ भनेको के रहेछ? सबैभन्दा ठुलो। भित्री मधेसका 7वटा जिल्लामध्ये सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर सोध्यो भने दाङ है, सबैभन्दा ठुलो जिल्ला दाङ। यसै गरेर नवलपरासी पूर्व भनेको भित्री मधेसका 7वटा जिल्लामध्ये सबैभन्दा सानो जिल्ला भनेको नवलपरासी पूर्व, सबैभन्दा सानो जिल्ला। भित्री मधेसका 7वटा जिल्लामध्ये सबैभन्दा ठुलो जिल्ला दाङ, सबैभन्दा सानो जिल्ला नवलपरासी पूर्व। अब पूर्वदेखि पश्चिमको क्रम, भित्री मधेसका 7वटा जिल्लामा पूर्वदेखि पश्चिमको क्रम भनेको उ भनेको के? उदयपुर। यसै गरेर सी भनेको के? सिन्धुली, उदयपुर सिन्धुली। यसै गरेर म भनेको मकवानपुर, यसै गरेर सी भनेको चितवन, न भनेको अर्को नवलपरासी पूर्व है, नवलपरासी पूर्व। यसै गरेर दा भनेको दाङ, सु भनेको सुर्खेत। ल हेर्नुहोस्, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी पूर्व, दाङ र सुर्खेत भनेको यो भनेको पूर्वदेखि पश्चिम भित्री मधेसका जिल्लाको क्रम। भित्री मधेसका 7वटा जिल्लामध्ये सबैभन्दा पूर्वको जिल्ला उदयपुर, सबैभन्दा पूर्व है। भित्री मधेसका 7वटा जिल्लामध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो भनेर सोध्छ। सबैभन्दा पूर्वको जिल्ला हो उदयपुर। र सुर्खेत भनेको के हो त? सबैभन्दा पश्चिमको जिल्ला हो सुर्खेत है। भित्री मधेसका 7वटा जिल्लामध्ये सबैभन्दा पश्चिमको जिल्ला कुन हो भनेर सोध्यो भने सबैभन्दा पश्चिमको जिल्ला हो सुर्खेत, पूर्वको उदयपुर, पश्चिमको सुर्खेत। यसरी चाहिँ तपाईँलाई ध्यान दिनु पर्यो, अनुसार चाहिँ जान्नुपर्छ, ठुलोबाट सानो पनि जान्नुपर्छ, पूर्वदेखि पश्चिमको क्रम पनि यसरी चाहिँ बुझ्नु पर्यो। ल र साथीहरू, अब तपाईहरुले अर्को कुरा के कुरा बुझ्नु पर्यो भने करिब करिब प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू 1500 जना साथीहरू जोडिनु भएको छ। 1500 जना साथीहरूलाई नै सेसनमा स्वागत गरेँ है। 1500 जना साथीहरू जोडिनु भएको छ, 1500 जना साथीहरूलाई नै स्वागत छ। यो चाहिँ टक्क लाएर आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस्, अन्य बेला पनि हेर्न सकिन्छ, सुन्न सकिन्छ। अब तपाईहरूलाई यो चाहिँ मैले यो डेमो क्लासको रूपमा सञ्चालन गरेको थिएँ। अब तपाईहरूलाई एउटा शिक्षक सेवाको र लोकसेवाको, लोकसेवातर्फ हाम्रो चाहिँ अहिले नयाँ भ्याकेन्सी कुनै पनि नभएको कारणले गर्दा 6 मन्थ डिटेल क्लास हामीले सञ्चालनमा ल्याएका छौँ। र शिक्षक सेवातर्फ चाहिँ प्रावि तहलाई केन्द्रित गरेर तपाईहरूको छुट्टै नयाँ सेसन सञ्चालन भएको छ। यदि तपाईहरूलाई अब रेगुलर क्लासको आवश्यक पर्छ, बिगिनर हुनुहुन्छ भने तपाईहरूलाई मैले कक्षाको बारेमा जानकारी दिएँ है त। ल सुन्नुहोस्, अब सबैभन्दा सुरुमा मैले शिक्षक सेवाको भने, त्यसपछि लोकसेवाको 6 मन्थ डिटेल क्लासको बारेमा जानकारी दिन्छु। शिक्षक सेवा अन्तर्गत हेर्नुहोस् है, शिक्षक सेवा अन्तर्गत विशुद्ध रूपमा तपाईहरूलाई शिक्षक सेवा आयोग प्रावि तहलाई केन्द्रित गरेर हामीले नयाँ सेसन सञ्चालन गरिरहेका छौँ र कतै पनि नमिसाएर अथवा लोकसेवा आयोगतर्फ नासो खरिदार अफिसर कुनै पनि ग्रुपमा नमिसाएर तपाईहरूको शुद्ध रूपमा आइक्यूको पनि छुट्टै, जीके को पनि छुट्टै तपाईहरूको चाहिँ शिक्षक सेवा आयोगको क्लास भइरहेको छ। र शिक्षक सेवा आयोगको यदि तपाईँले दुवै पत्र लिन चाहनुहुन्छ भने चाहिँ दुवै पत्रको कति छ त? तपाईहरूको चाहिँ 5000 छ, दुवै पत्रको 5000। र एक पत्र अथवा एकमात्र पत्र अथवा पहिलो पत्र तपाईँले लिन चाहनुहुन्छ भने अब इक्जाम पनि नजिक छ, एकमात्र पत्रको चाहिँ 2500 मात्रै छ टिएससी को है। र अब लोकसेवातर्फको तपाईहरुको यति लोकसेवातर्फको चाहिँ के छ भने तपाईहरुको नयाँ यति नजिकै कुनै पनि इक्जाम नभएको कारणले गर्दा अब 2081 मिसन 2081 को रूपमा हामीले जिरो टु हिरो ब्याच सञ्चालन गरेका छौँ। एउटै टपिक तपाईँहरूको जीके को एउटै टपिक मैले तपाईँलाई 10-15 दिन लगाएर पढाउँछु, एकदमै डिपमा लेभलदेखि सुरु गरेर एकदमै हिरो लेभल बनाउने उद्देश्यका साथ जिरो लेभल एकदमै बेसिक कुरा पनि पढ्छौँ, ए यति सजिलो के पढ्ने भनेर पनि स्किप गर्दैनौँ र डिपमा पनि पढ्छौँ, ताकि 6 महिनासम्म हामीले जीके आइक्यूको रूपमा के गर्ने त 2081 को भ्याकेन्सीमा राम्रो प्रस्तुत गर्नका लागि लोकसेवा आयोगतर्फ तपाईँहरूको चाहिँ 6 मन्थ डिटेल जीके आइक्यू क्लास सञ्चालन भएको छ। जीके तपाईँहरूको त्यसरी हुन्छ। आइक्यूको सन्दर्भमा पनि तपाईँलाई कैलाश ढकाल सरले एउटै तपाईँहरूलाई चाहिँ टपिकको 50-60 वटै क्वेसन तपाईँलाई गराउनुहुन्छ, एकदमै डिपमा गराउनुहुन्छ हैन। 10-12 दिन लगाएर नै एउटा टपिक सक्नुहुन्छ। एकदमै डिपमा तपाईँले 6 महिनासम्म जीके आइक्यू तपाईँहरू पढ्न चाहनुहुन्छ भने लोकसेवातर्फ तपाईँहरूको 6 मन्थ डिटेल क्लास है, 6 मन्थ डिटेल क्लास तपाईँहरूको सुरु भएको छ है। डिटेल क्लास सुरु भएको छ कसको? जीके प्लस आइक्यूको। अब लोकसेवाको फर्म्याटलाई हेर्ने हो भने तपाईँहरूको सजिलो तरिकाबाट सोधेको छैन, अलिकति मेहनत गर्न आवश्यक छ। अब तपाईँहरू बिगिनर हुनुहुन्छ र जीके को र आइक्यू को एकदमै जिरो लेभलदेखिको तपाईँलाई क्लास आवश्यक छ जस्तो लाग्छ भने तपाईँहरूले यो 6 मन्थ डिटेल क्लास जोइन गरेर यसलाई चाहिँ सहभागी जनाउन सक्नुहुनेछ। र 6 मन्थ डिटेल क्लासको फी स्ट्रक्चर भनेको चाहिँ जीके आइक्यू दुइटैको 5000 छ। यदि जीके आइक्यू दुइटै तपाईँहरूले चाहिँ एकैपटक पेमेन्ट गर्नुहुन्छ भने यसमा पनि 500 डिस्काउन्ट गरेर कति 4500 मात्रै छ है। यो भनेको 6 महिनासम्म तपाईहरुले जीके आइक्यू पढ्न पाउने, दैनिक 2वटा कक्षाका दरले पढ्न पाउने, पीडीएफ नोट पाउनुहुन्छ, एचडी क्वालिटीको भिडियो रेकर्डेड क्लास पाइन्छ, कुनै दिन लिन भ्याउनु भएन छुट्यो भने भिडियो रेकर्डेड क्लास पाइन्छ र सम्बन्धित सरहरूले तयार पार्नु भएको पीडीएफ नोट पाउनुहुन्छ। 4500 वानले 6 मन्थको एकदमै नोमिनल फी स्ट्रक्चरमा तपाईहरुको 6 महिने डिटेल क्लास है, 6 महिने कक्षा जीके आइक्यू सुरु भएको छ। यसलाई हामीले चाहिँ जिरो टु हिरो ब्याच पनि भनेका छौँ। एकदमै जिरो लेभलदेखि हिरो लेभलसम्म जिरो टु हिरो ब्याचका रूपमा सञ्चालन गरेका छौँ। यो भनेको मिसन 2081 है, मिसन 2081 एकदमै बिस्तारै पढ्छौँ, डिटेलमा पढ्छौँ, सबै कुरा पढ्छौँ। अब एडमिसनको लागि है, अब नयाँ भर्नाका लागि अथवा एडमिसनका लागि, नयाँ भर्नाका लागि अथवा तपाईँले एडमिसन गरिसक्नु भएको छ भने नजिकका साथीलाई जानकारी दिएर तपाईँहरूले 9767487115 यो नम्बरमा सम्पर्क पढाइ सेवालाई सेवा गर्ने अवसर दिनुहोला। 9767487115। अब यसमा चाहिँ फुल जीके आसमान सरले पढाउनुहुन्छ भन्ने बुझ्नुहोला र फुल आइक्यू भनेको कैलाश सरले पढाउनुहुन्छ र कैलाश सर र मेरो सहकार्यमा र पढाइ सेवाले आयोजना गरेको यो सेसनमा तपाईँहरू पनि यदि बिगिनर हुनुहुन्छ, जीके आइक्यू साँच्चीकै रूपमा 2081 को भ्याकेन्सीमा यदि राम्रो गर्न चाहनुहुन्छ, राम्रो प्रस्तुत गर्न चाहनुहुन्छ भने ग्र्याब the opportunity, तपाईँहरूका लागि एकदमै अवसर छ। हामीले बिस्तारै पढ्ने हो, एक महिनाको तपाईँहरूको 1000 पनि फी स्ट्रक्चर छैन, दैनिक रूपमा 2वटा कक्षा पाउनुहुन्छ, एचडी क्वालिटीको भिडियो रेकर्डेड क्लास एक वर्षसम्मको तपाईँलाई त्यसलाई चाहिँ एक्सेस दिइन्छ। अब एकचोटि एडमिसन गरिसकेपछि त्यसको एक्सेस भनेको एक वर्षसम्म पाइन्छ। तपाईँले एक वर्षसम्म दोहोऱ्याइ तेह्र्याइ जतिवटा जति पटक पनि त्यो भिडियो हेर्न सकिन्छ र 6 महिनासम्म तपाईँहरूको दैनिक रूपमा 2वटा कक्षाका दरले लाइभ क्लास नै हुन्छन् जुममा है। यो कुरा बुझ्ने र 9767487111 यही लाइभ सेसनको पेजको चाहिँ क्याप्सनमा पनि हालिदिएको छु, त्यसमा पनि सम्पर्क गरेर एडमिसन गर्न सकिन्छ। ल साथीहरू, अरू कुराहरू अब हामी रेगुलर सेसनमा भेटौँला, 6 महिने डिटेल क्लासमा भेटौँला। अब अर्को शिक्षक सेवातर्फ पनि दुवै पत्रको 5000 र एक मात्र पत्र लिन चाहनुभयो भने 2500 छ, यसको लागि पनि यो नम्बरमा सम्पर्क गर्नुहोला। शिक्षक सेवातर्फ जीके मैले पढाउने हो, अल जीके, आइक्यू कैलाश सरले पढाउनुहुन्छ, एजुकेसन कृष्ण प्रसाद सुवेदी सरले पढाउनुहुन्छ र आइसिटी चाहिँ सन्दीप पोखरेल सरले पढाउनुहुन्छ। र विशुद्ध रूपमा लोकसेवा आयोगलाई मिक्स नगरिकन, लोकसेवा आयोग मिक्स नगरिकन शिक्षक सेवालाई विशुद्ध रूपमा हाम्रो छुट्टै कक्षा हुन्छ है त। ल र साथीहरूले चाहिँ यदि आफूले एडमिसन गरिसक्नु भएको छ, नजिकका साथीहरू हुनुहुन्छ भने पनि यो नम्बर सम्पर्क गरेर एडमिसन गर्न लगाउनु होला है। नयाँ कक्षा सञ्चालन भएको छ, यदि नजिकका साथीहरू कोही हुनुहुन्छ सबै साथीहरूलाई ल्याउने पढाइ सेवामा, सबैजना साथीहरूलाई सोरेर पढाइ सेवामा ल्याउने, एकपटक पढाइ सेवालाई सेवा गर्ने मौका दिने, पढ्ने तपाईँहरूले। र 97674871 बिगिनर साथीहरूले चाहिँ एकपटक पढाइ सेवामा जोइन गरेर एकपटक हेर्नु होला। के हो त जीके, के हो त आइक्यू भनेको, कसरी पढ्ने, कति लेभलमा पढ्ने। अब पछिल्लो लोकसेवाले सोधेको फर्म्याटमा हेर्ने हो भने सामान्य तरिकाले हुँदैन साथीहरू, धेरै अभ्यास चाहिन्छ, धेरै डिपमा पढ्नुपर्छ। त्यही उद्देश्यका साथ तपाईँहरूको भ्याकेन्सी आएपछि पढेर हुँदैन साथीहरू, अब अहिलेदेखि पढ्ने हो। 2081 भ्याकेन्सीलाई टार्गेट गर्नु छ भने तपाईँले अहिलेदेखि नै मिहिनेत गरेर थाल्ने हो भने बल्ल 2081 को भ्याकेन्सीमा राम्रो गर्न सकिन्छ है त। ल ओके, अरू कुराहरू चाहिँ तपाईँहरूले योमा सम्पर्क गर्नुहोला र अन्य केही डिटेलको लागि पनि यसमा सम्पर्क गर्नुहोस्। र क्लास टाइम भन्नुभएको छ, क्लास टाइम भनेको जीके को क्लास टाइम चाहिँ 6:30 AM मा छ। यो भनेको चाहिँ पिएससी तर्फ है 6:30 बजे बिहान। आइक्यू को भनेको 7 बजे बेलुका छ हैन। आइक्यू को यो 6 महिने डिटेल क्लासको जीके क्लास बिहान 6:30 बजे हुन्छ, आइक्यू को 7 बजे बेलुका हुन्छ। र शिक्षक सेवा आयोगको चाहिँ 6:30 बजे बिहान आइक्यू को हुन्छ, यसै गरेर 6 बजे बेलुका जीके को हुन्छ र 7 बजे बेलुका के को हुन्छ, एजुकेसनको हुन्छ। र यो आइक्यू सकिने बित्तिकै तपाईँहरूको आइसिटी हुन्छ है। ल यो कुरा चाहिँ तपाईँले बुझ्ने। र दैनिक 3वटा कक्षाका दर शिक्षक सेवाका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। प्राविलाई केन्द्रित गरेर शिक्षक सेवा आयोगतर्फ पनि लोकसेवा आयोगतर्फ पनि जुन जुन तपाईँहरूलाई आवश्यक छ रोजेर तपाईँले कोर्समा जोइन गर्ने यो नम्बरमा सम्पर्क गर्नुहोला है। ल ओके साथीहरू, आजको सेसन यति गरेँ। अब तपाईँहरूको चाहिँ भोलि भेटौँला है। ल अब हामी डिटेल क्लासमा चाहिँ अब एडमिसन गरिसकेपछि डिटेल क्लासमा हामी भेट्नेछौँ। ल साथीहरू, यति गरेँ मैले है त।